Learning Japanese is strange. The more you learn, the more you realize मलाई केही पनि आउँदैन। For the past 1.5 year Japanese मेरो डे टु डे लाइफको पार्ट बनेको छ and I'm practicing kanji, जुन सायद बिहानसम्म मलाई याद पनि हुँदैन होला। भोलि इक्जाम छ, त्यसको लागि प्र्याक्टिस गर्दैछु म। अहिले खान्जी प्र्याक्टिस गरिरहेको छु। बाबा के साह्रो गाह्रो हो, यादै हुँदैन त, कति पढ्ने हो। After months of studying, forgetting, learning again and probably not studying as much as I should have, the day finally came where I will be giving the JLPT N3 exam. Guys, हामी चाहिँ आज 6 महिनापछि फेरि JLPT exam दिन जाँदैछौँ होइन। तिनजना यहाँ छौँ, आशिष बिचबाट चढ्छ। ठिकै छ भनौँ न, सबैजनाको तयारी अलिअलि पढिएको छ। पहिला म जस्तो चाहिँ छैन, पहिला चाहिँ जिरै पढिएर दिएको थियौँ। यसपालि चाहिँ अलिक पढेको छौँ, हेरौँ अब कस्तो हुन्छ। क्वेसन ठिकठाक आयो भने त ल अब पास हुन्छ कि भन्ने एक्सपेक्टेसन चाहिँ त्यही छ। हेरौँ, let's see के छ त गाइज, पास हुन्छ होइन दुईजनै? सबभन्दा धेरै पढेको मान्छे भनेको विश्वास छ यहाँनिर होइन। लकले साथ दियो भने त राम्रै मार्क्स पनि आउँछ यार। अनि बस साथ दिनु पऱ्यो अलिक। Having few last minute discussion, we are going to the Aichi Gakuin University, जुन चाहिँ हाम्रो इक्जाम सेन्टर हो र यो युनिभर्सिटी मेइजो कोएन स्टेसन नजिक पर्छ। एउटा ट्रेन चेन्ज गरेर मेइजो लाइनमा सिफ्ट भएपछि चाहिँ हाम्रो सेन्टर, इक्जाम सेन्टर पुगिन्छ होइन। हाम्रो इक्जाम सेन्टर चाहिँ आइची गाकुइन युनिभर्सिटी। हामी मेइजो कोएन स्टेसन पुगेका छौँ होइन। यहीँ हो हाम्रो इक्जाम सेन्टर चाहिँ। केटाहरू यहाँ पछाडि छन् तिनजना, के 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 गफ गरिरहेछन्। त गाइस पास हुने होइन आज। केटाहरूको कन्फिडेन्स, जुन कन्फिडेन्सले हिँडिरहेछन् सब बाहिर जान्छ जसरी हिँडिरहेछन् हिँड्न चाहिँ। अस्तिको पालि त सेन्टर भुलेर अर्कोमा गएको थियौँ हामी। यसपालि एक्सपिरियन्स भयो नि त, एकपालि दिएर सुरुमै राइट सेन्टरमा पुगिन्छौँ कि। फेरि एउटै नामको दुईवटा सेन्टर थियो क्या अस्तिको पालि चाहिँ। खै यसपालि हेरौँ के छ, त्यही भएर अलिक छिटो आयो। Let's see, 1 घन्टा छ टाइम, तर अझै 1 त बज्यो भर्खर। पानी परिरहेको छ यहाँ। यहाँनिर अगाडि एउटा लसन स्टोर रहेछ, त्यहाँ जाँदैछौँ। एकछिन रेस्ट गरेर भन्दा नि केही खाएर अनि फेरि आफ्नो इक्जाम सेन्टर आउँछौँ। अहिले त छिर्नै दिँदैन, त्यहाँमाथि पानी परिरहेछ, बाहिर कहाँ बस्नु, भित्र त छिर्नै दिँदैन। त्यहाँ लसन छ हौ, त्यहाँ लसनमा भित्र बस्ने ठाउँ होला क्या सायद।
ए ऊ त्यहाँ हेर न, ऊ त्यहाँ।
अफिसमा 2-2 घन्टा पढाएछन् सबले दिनकै, सबभन्दा धेरै पढ्ने भनेको चाहिँ हो। इक्जाम सुरु हुन एकछिन टाइम छ, त्यही भएर एकछिन पर्खिरहेको छौँ हामी। के खाना भनेर लसन आएको, लसनै बन्द रहेछ। हाम्रो चाहिँ JLPT N3 भएकोले हाम्रो इक्जाम दिउँसो भइरहेको छ। यदि N2 या N1 हो भने चाहिँ बिहान हुन्छ। र इक्जाम सेन्टरमा एकदम भिड छ, धेरैजना एप्लिकेन्ट भएकोले यसमा धेरैजना नेपालीहरू पनि छन्। केटाहरू एउटा पेन्सिल तोडेर दुईवटा बनाइदिन्छ नि, दुईवटा पेन्सिल चाहिन्छ भनेर तिहारजना हो। तोड्ने मान्छे चाहिँ हो। स्ट्रक्चर, पेन्सिलको स्ट्रक्चर यस्तो गरेर तोड्या। त्यसो त विश्वास रेडी हो?
म त रेडी छैन यार।
एक हप्ता टाइम दिएको भए चाहिँ पढ्थ्यो भनेर।
हो, म त पास भइहाल्थेँ एक हप्ता टाइम दिएको। लो।
हामी चाहिँ इक्जाम सकेर बसेका छौँ। लास्टै गाह्रो यार क्वेसन त, आम्मामा।
म तल बिल्डिङ तल, तिमीहरू कहाँ हो?
केटाहरूलाई पर्खिरहेको छौँ यहाँ। यस्तो गाह्रो थियो नि त्यो, मलाई लिसनिङ यति गाह्रो लाग्यो नि, बा बा बा।
त्यो सेन्से आएर हामीले त्यो एउटा बुढो थियो क्या हाम्रोमा बुढो।
कति आउँछ?
मेरो त बिन्दास भयो, केही पढ्दैन केही नहीं।
पढे छैन मुला, हिजो रातभरि पढ्दै थियो।
प्र्याक्टिस गरेको क्वेसन र यहाँमा कति फरक छ यार। प्र्याक्टिस गरेको क्या सजिलो थियो यार, सजिलो प्र्याक्टिस गराउँदो रहेछ नि यार हामीलाई।
प्र्याक्टिस गरेको मोटोलाई ले धुलाई कुट्नुपर्छ। म खबर बसिरहेको छु कि सुरुमा मैले लेखेँ, पुरा हेरिरहेको थिएँ कि मेरोबाट यताबाट चाहिँ उहाँ अनि यता ग्याप कम थियो, अनि हेर्छु लास्टमा पनि दुई दुई हानेको थियो, त्यो पनि दुई दुई हानेको थियो। सब 19 19 लाइन गरिरहेको थियो, यो गरेको थियो।
त्यो
तिनीहरू मक्ख थियो, हामी त पास भयो भने
पास हुँदैनन् तर तिनीहरू, उसको सारेर आएको छन् दुईजना।
तिनीहरूको माइनस आउँछ नम्बर।
अहिले चिटिङ गरेर।
खासै सोचे जस्तो चाहिँ गएन हाम्रो इक्जाम, सायद तयारी पर्याप्त थिएन होला। Let's see how the result goes. र जो पनि JLPT exam दिन जाँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ मेरो सजेसन, घडी लिएर जानु होला, त्यो पनि एनालग वाच, डिजिटल चाहिँ इक्जाममा लान पाइँदैन। र त्यो बाहेक पेन्सिल, इरेजर पनि बोकेर जान पाइयो। पेन्सिलमा चाहिँ मेकानिकल पेन्सिल पनि अलाउड छ। र आफूसँग भएको जति पनि इलेक्ट्रोनिक डिभाइसेस हुन्छ, जस्तै स्मार्टफोन, वाचेस, त्यसलाई चाहिँ एउटा इन्भेलप दिन्छन् उनीहरूले, त्यो इन्भेलपभित्र हाल्ने र इक्जाम सकुन्जेलसम्म त्यो इन्भेलप खोल्न पाइँदैन। लास्टसम्म उनीहरूले चेक गर्छन्, यदि चेक गर्दाखेरि इन्भेलप खोलेको छ भने चाहिँ फेल भइन्छ। त्यही भएर त्यो कुरामा चाहिँ ध्यान दिनु होला। र अर्को भनेको अर्गनाइजरले भनेका कुराहरू ध्यान दिएर सुन्ने, सिम्पल जापानिज युज गरेर भन्छन् उनीहरूले, त्यति गऱ्यो भने अरू त्यस्तो केही अप्ठ्यारो पर्दैन। इक्जाम दिने आउने, 50 दिन जतिमा रिजल्ट आउँछ, रिजल्ट पर्खिने, पास भयो भने ठिक छ, नभए फेरि दिने। सो हामी इक्जाम दिएर अब चाहिँ म फर्किरहेको छु रुम। लास्टै गाह्रो थियो क्वेसन चाहिँ।
100-2 किलोमिटर टाढा छ, पानी पर्दैछ,
अब रुममा जाने, मस्त सुत्ने, बिहान फेरि अफिस जानु छ।
जान आउनु 2.5 किलोमिटर त त्यही भइहाल्छ।
सबजना यही इक्जाम स्टुडेन्टको विद्यार्थीले पुरा भिड भएको छ यहाँ स्टेसन पनि।
खाएको को हिँड्छ त्यति
So that is all for today. Thank you for watching. Anyone who is giving the JLPT exam in coming days, next डिसेम्बरमा हुन्छ, I wish them a very good luck and thank you, thank you guys for watching.